अनुहार हेर्नु भएको थियो र अनुहार हेरेपछि उहाँ निकै भावविह्वल हुनुभएको छ।
छोडेर गाउने मेरो बाबु।
मेन कुरा चाहिँ सचिन परीयारको हजुरबुवा जसले चाहिँ आज काजक्रिया पनि गर्नुभयो, क्रिया पनि बस्नु भएको छ र सचिनलाई दागबत्ती दिने पनि हजुरबुवा नै हुनुहुन्छ। मान्छेले बाचुन्जेल उसको बुवाले जस्तो खालको क्रियाकलाप गरे पनि मान्छेहरू हाँसे, एउटा मजाकको पात्र बनाए होइन, र सचिनलाई राम्रो बाटोमा लग्नुपर्छ भनेर कसैले पनि त्यस्तो प्रेसर दिएर सम्झाएको मैले देखेको थिएन। र आज सचिनको मृत्यु पश्चात चाहिँ तेजेन्द्र दाईले धेरै गालीहरू पनि खाइरहनु भएको छ।
मम्मी भनेर बोलाइदेऊ न मलाई एकचोटि।
त्यो बेला चाहिँ
मानसिक तनाव सचिन परीयारलाई धेरै नै थियो क्या होइन। एउटा अभिभावकले आफ्नो बच्चालाई हुर्काउन बढाउनका लागि अथवा एउटा राम्रो मान्छे, योग्य मान्छे बनाउनका लागि कसरी उसलाई चाहिँ गाइड गर्ने त्यो कुराहरू चाहिँ सायद तेजेन्द्र दाईले बुझ्नु भएको थिएन अथवा बुझेर पनि त्यो कुराहरूलाई चाहिँ लागू गर्न सक्नु भएन।
पूजाजी, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
सचिनको मलामी तपाईँ पनि आउनुभएको थियो।
हजुर
मलामीमा शीर्ष कलाकारदेखि अन्य व्यक्तित्वहरू पनि आउनुभएको थियो। सचिनको अन्त्येष्टि कस्तो किसिमले गरियो अथवा कुन तरिकाले गरियो?
पक्कै पनि सचिनको मृत्युपछि यहाँ चाहिँ धेरैजना मलामीहरू आउनुभएको थियो, कलाकारदेखि लिएर धेरै व्यक्तिहरू आउनुभएको थियो जसले चाहिँ सचिनलाई माया गर्नुभएको थियो। सचिनलाई का फ्यानहरू चाहिँ धेरैजना व्यक्तिहरू जम्मा हुनुभएको थियो। सचिनको अन्तिम दाह संस्कार आज मात्रै भएको छ। हिजो उसको मृत्यु भएको थियो, हिजो अस्पतालबाट आर्यघाटसम्म ल्याइएको थियो।
पक्कै पनि।
अनि घरको सबैजना व्यक्तिहरू नआइसकेपछि अथवा हजुरबुवा आउन बाँकी छ भनिसकेपछि सबलाई चाहिँ शवगृहभित्र रातभरि राखेर बिहान मात्रै अन्तिम दाह संस्कार भएको हो। एउटा जसरी चाहिँ अन्य व्यक्तिहरूको
ओके, कतिपय व्यक्तिहरू अन्यलमा पनि हुन सक्छन्। अब हिजै पशुपति क्षेत्रमा ल्याइएको थियो सचिनलाई, हिजो दाह संस्कार किन गरिएन भन्ने खालका पनि जिज्ञासा हुन सक्छन्।
हो, यो धेरैजनाको जिज्ञासा पनि छ र धेरैजनाले सामाजिक सञ्जालमा हिजो अन्तिम दाह संस्कार भएन भनेर भिडियो हालिसकेपछि कतिपयले पैसाले गर्दाखेरि रोकिएको हो कि भनेर पनि भन्नुभएको थियो, तर त्यस्तो होइन। यो इलेक्ट्रिक शवदाहगृहमा उसको अन्तिम दाह संस्कार भएको छ। यहाँ अन्तिम दाह संस्कार गर्नका लागि लाग्ने चार्ज 4000, अन्य आफूले विधि पुरा गर्नका लागि 5-6 हजारमा चाहिँ सबै लासहरू जलिसक्छ। मेन कुरा चाहिँ सचिन परीयारको हजुरबुवा जसले चाहिँ आज काजक्रिया पनि गर्नुभयो, क्रिया पनि बस्नु भएको छ र सचिनलाई दागबत्ती दिने पनि हजुरबुवा नै हुनुहुन्छ। सचिनको बुवाले र आमाले दिन मिल्दैन, किनभने आमा बाउ जीवित हुन्जेल अरूलाई दागबत्ती दिन मिल्दैन भनेर पनि भनिन्छ।
पक्कै पनि।
त्यो परम्परा भएको हुनाले चाहिँ हजुरबुवा नआइपुगेको हुनाले उसको लास चाहिँ हिजो चलाउन सकिएन। आज बिहान हजुरबुवा आइपुग्नु भएको थियो अनि हजुरबुवाले दागबत्ती दिनुभयो।
ओके, यति भन्दै गर्दाखेरि अहिले सचिन परीयारका आमा बुबा चाहिँ शोकमा डुबेका छन्।
हजुर
जसरी शोकमा डुब्दा डुब्दै पनि यति बेला तेजेन्द्र परीयारलाई गालीको बर्सात आइरहेको छ क्या, यो मेन कारण के हुनसक्छ?
हो,
अब हामी कसरी हेर्ने यसलाई चाहिँ?
पक्कै पनि धेरै दुःख लागेको छ। एउटा शोकमा भएको व्यक्तिलाई अहिले गालीको वर्षात पनि भइरहेको छ। गल्ती चाहे जोसुकैबाट होस् क्या, मृत्युको अन्तिम क्षण हो, छोरा गुमाउनु भएको छ, बुवाको क्रियाकलाप र हरकत जे जस्तो भए पनि बाचुन्जेल मान्छेहरूले केही भन्न सकेनन्। मान्छेले बाचुन्जेल उसको बुवाले जस्तो खालको क्रियाकलाप गरे पनि मान्छेहरू हाँसे, एउटा मजाकको पात्र बनाए होइन, र सचिनलाई राम्रो बाटोमा लग्नुपर्छ भनेर कसैले पनि त्यस्तो प्रेसर दिएर सम्झाएको मैले देखेको थिएन। र आज सचिनको मृत्यु पश्चात चाहिँ तेजेन्द्र दाईले धेरै गालीहरू पनि खाइरहनु भएको छ। र म के भन्न चाहन्छु भनेदेखि अहिले यो समयमा, किनभने हामीले 7 दिन क्रिया बस्ने भन्नुभएको छ, 7 देखि 13 दिनसम्म कसैले केही पनि नभनौँ, किनभने पीडा हुन्छ। बुवा आमा जस्तो भए पनि आफूले जन्म दिएको सन्तान हो, सन्तानको मृत्यु हुँदाखेरि त जो कोहीलाई पनि पीडा लाग्छ। एउटा जनावरले त आफ्नो बच्चा गुमाउँदाखेरि कति पीडामा बसिरहेको हुन्छ भनेदेखि त मान्छे हो। यो समयमा सायद मलाई लाग्छ टिका टिप्पणी गर्नु अथवा गाली गर्नु अथवा नराम्रो भन्नु, ट्रोल बनाइदिनु भन्दा पनि अहिले चाहिँ अबको दिनमा अरू सन्तानहरू पनि बाँकी छन्, सचिनसँगै उसको बहिनी बाँकी छ र सानो भाइ छ। त्यो भाइ र बहिनीको भविष्यलाई मध्यनजर गर्दै सचिनले जस्तो दुःख अब आउने भाइ बहिनीहरूले नपाओस् भन्नका लागि पनि हामीले केही समय चाहिँ परिवारलाई चाहिँ सान्त्वना दिन चाहिँ जरुरी छ जस्तो लाग्छ।
ओके, तपाईँले भन्दै गर्दाखेरि नि सचिन परीयार अब भनौँ न उनको पार्थिव शरीर चाहिँ यति बेला जलिसकेको छ, तर उनका यहाँभन्दा विगतलाई हेर्ने हो भने उनी एउटा बाल कलाकार हुन्, यो देशका गहना हुन्।
हजुर
उनी यति बेला जीवित रहनेछन् अथवा जीवितै रहनेछन् पछिसम्म? जसरी अहिले पछिल्लो समय आएर अब अथवा भनौँ न तेजेन्द्र परीयारका परिवारले चाहिँ सचिनलाई हेरविचारमा अलिकति उपचारको क्रममा चाहिँ हेरचाह नगरेको हो कि भन्ने पनि प्रश्नहरू उठाइरहेका छन् क्या, त्यो हुनसक्छ या हुन सक्दैन?
त्यो त 100% हो नि होइन। मान्छेले भन्छन् र भन्ने पनि गरेका छन् कि पैसाको अभावले सचिनको ज्यान गयो भनेर भन्नुभएको छ, तर यो म मान्दिनँ, किनभने पैसाले मात्रै मान्छेको ज्यान बाँच्छ भन्ने छैन।
तर त्यो वास्तवमा त्यो चाहिँ होइन।
जब मान्छेले आफ्नै अभिभावकबाट माया पाइरहेको छैन, एउटा सानो बच्चाले रोगले आक्रमण गरेको छ, राम्रो हेरविचार छैन, पाउने स्याहार सुसार पाइरहेको छैन, तनावै तनावले जिन्दगी बितिरहेछ भनेदेखि त्यो बच्चाको स्वास्थ्य कहिले पनि राम्रो हुन सक्दैन थियो।
पक्कै पनि।
त्यो हिसाबले घर बेन्जड र समस्या घरभित्र थियो। एउटा बुवा आमा मिलेर बस्न सक्नु भएको थिएन। कहिले बुवाका अन्य कुराहरू, कहिले आमाका अन्य कुराहरू, कहिले बच्चा आफैलाई लिएर भिडियो अनेक प्रकारका आइरहँदाखेरि उसले पाउनुपर्ने माया र ममता नपाएको हिसाबले पनि उसलाई चाहिँ रोगले भन्दा पनि उसलाई चाहिँ तनाव र टर्चरले गर्दाखेरि उसको शरीरहरू गल्दै गएको र उसले चाहिँ आफ्नो रोगलाई पनि रोकथाम उसलाई चाहिँ कन्ट्रोल गर्न नसकेको हिसाबले चाहिँ उसको मृत्यु भएको हो भनेर चाहिँ मैले स्पष्ट देखेको छु।
ओके, तपाईँले भन्दै गर्दाखेरि नि तेजेन्द्र परीयारको परीयार जो सचिन परीयार यति बेला त हुनुहुन्न, उनकै एउटा युट्युब च्यानल खोलिएको थियो।
हजुर,
त्यो च्यानलमा चाहिँ भिडियोहरू आइरहन्थ्यो क्या दिन प्रतिदिन, तेजेन्द्र परीयारले थर्काएका है त्यो गर यस्तो गर उस्तो गर भन्ने खालका ती भिडियोहरू पोस्ट भइरहेका थिए केही समय अगाडि मात्र, आजभन्दा 1-2 हप्ता अगाडिको कुरा गरौँ। अथवा त्यो भिडियो अथवा ती भिडियोहरू आइरहँदाखेरि सोसियल मिडियामा सचिन परीयारलाई चाहिँ कतिको अलिकति भनौँ न मानसिक तनाव चाहिँ हुन सक्छ हुन सक्दैन थियो होला त्यो बेला चाहिँ?
मानसिक तनाव सचिन परीयारलाई धेरै नै थियो क्या होइन। एउटा अभिभावकले आफ्नो बच्चालाई हुर्काउन बढाउनका लागि अथवा एउटा राम्रो मान्छे, योग्य मान्छे बनाउनका लागि कसरी उसलाई चाहिँ गाइड गर्ने त्यो कुराहरू चाहिँ सायद तेजेन्द्र दाईले बुझ्नु भएको थिएन अथवा बुझेर पनि त्यो कुराहरूलाई चाहिँ लागू गर्न सक्नु भएन। एउटा बच्चालाई गाली गरेर हप्काएर एउटा बिरामी बच्चालाई चाहिँ हुन्छ नि त होइन, स्याहार सुसार गर्ने समयमा अब दिशा गर्यो भनिदिएको छ, कहिले दिशा गरेको न्युमा गाली गरेको छ, कहिले खानाको न्युमा गाली गरेको छ, कहिले माग्न पठाएको अथवा माग्न गएको भनेर गाली गरेको छ होइन। त्यस्ता खालका क्रियाकलापहरू भइरहँदाखेरि मान्छेको मानसिक विकास पनि एकदम ढिला हुन्छ भनेर हामीले पढेका छौँ, कतिपय डक्टरहरूले पनि भन्नुहुन्छ होइन। यस्ता कुराहरूमा ध्यान नदिँदाखेरि तेजेन्द्र दाईका त्यस्ता भिडियोहरू आउँदाखेरि पनि त्यो भिडियोहरूले सचिनलाई चाहिँ एकदम धेरै ठुलो प्रभाव पनि पारेको छ। एउटा आफ्नै बुवासँग, आफ्नै घरमा, आफ्नै परिवारसँग खुलेर बाँच्न नसकेको सचिन भन्छु म होइन। र ऊ चाहिँ एउटा बाहिरी समाजमा चाहिँ देखावटी रूपमा चाहिँ खुलिरहेको थियो, हाँसिरहेको थियो, बाँचिरहेको थियो होइन। उसलाई चाहिँ घरभित्र शान्ति थिएन, उसको मनभित्र शान्ति थिएन होइन। त्यसरी कस्तो अप्ठ्यारो समयमा बाँचिरहेको थियो क्या, कति गाह्रो भइरहेको थियो होला। जति गाह्रो उसलाई बेडमा छटपटाउँदाखेरि भएको थिएन, त्यति गाह्रो चाहिँ उसलाई आफ्नो दैनिकी जीवनमा चाहिँ भइरहेको मैले महसुस गरेको थिएँ। र धेरै ठुलो गल्ती गर्नुभएको थियो दाइले चाहिँ उसलाई हप्काएर, गाली गरेर होइन, टर्चर दिएर, तनाव दिएर, आमासँग बस्न नदिएर, आमासँगको बारेमा नराम्रो कुराहरू सुनाइदिएर। आमा जे जस्तो भए पनि यदि सचिन आफ्नो आमासँग भइदिएको भए अझ यो अवस्था आउँथ्यो जस्तो मलाई लाग्दैन क्या होइन। र यो ठुलो अवसर गुमाउनु भयो
ओके, तपाईँले यो भन्दै गर्दाखेरि जसरी तपाईँले भन्न खोज्नुभएको एउटा पिजडामा चरीलाई जसरी बन्धक बनाएर राखिएको हुन्छ त्योभन्दा पनि धेरै नै तनाव अथवा भनौँ न बाध्यता परिस्थितिले चाहिँ सचिनलाई त्यसरी राखियो भन्न खोज्नुभयो।
धेरै नै। सरासर भाषामा तपाईँ हामीले बुझ्ने हो भने त्यही तरिकाले बुझौँ होइन। एउटा पिँजडाभित्र राखेको चरालाई त कमसेकम अलिकति भए पनि स्वतन्त्रता हुन्छ क्या होइन।
समयमा खाना पाउँछ उसले, चारो हालिदिने हुन्छ।
उसले समयमा खाना पाउँछ, माया पाइरहेको हुन्छ, चारो खाइरहेको हुन्छ होइन। एउटा बाहिर मात्रै घुम्न नपाए पनि भित्र चाहिँ आनन्द शान्तले बसिरहेको हुन्छ। तर सचिन भाइ चाहिँ एउटा घरभित्र रहेर पनि होइन, समाजमा तपाईँ हामीले उसलाई हँसिलो देखे तापनि, सबैसँग घुलमिल देखे तापनि घरभित्रको एउटा बाध्यताले मात्रै थियो क्या। उसले चाहेर नचाहेर उसको इच्छाहरू कहिले पनि बुझिएन, उसले के गर्न चाहिरहेको छ होइन, उसको मनमा कस्ता खालका कुराहरू छन् होइन भन्ने खालको कुराहरू एउटा घरभित्र नबुझ्दाखेरि उसले एकदम धेरै पीडादायी जीवन चाहिँ बाँचिरहेको रहेछ होइन। अहिले आएर हामीले महसुस गऱ्यौँ, जब हामीसँग कुनै चिज हुन्छ त्यसको हामीलाई महत्त्व हुँदैन, जब हामीले गुमाउँछौँ अनि त्यसको चाहिँ महत्त्व बढ्दै जान्छ भनेर भन्छौँ नि त होइन। यो कुराहरूलाई चाहिँ सायद हामीले पनि पहिला विचार गर्न सकेनौँ होला होइन। कतिपय बेलामा चाहिँ हामीले बुवालाई पनि सम्झायौँ, आमालाई पनि सम्झायौँ, बुवा आमाले नमान्दाखेरि होइन अब हामी बाहिर बोल्ने मान्छेले त केही पनि गर्न सकिँदैन, एउटा भन्ने मात्रै हो, सजग बनाउने मात्रै हो होइन। बारम्बार भन्दाखेरि पनि नमान्ने र आज त्यसको फल क्या होइन कस्तो नमिठो भयो भन्नुहोस् त। सचिनलाई खुलेर बाँच्न दिएको भए, उसकै तरिकाले बाँच्न दिएको भए सचिनले अझै राम्रो गरेर एउटा बुवा आमालाई सुख र शान्ति दिन सक्थ्यो नि त होइन। आज ऊ आफै यो संसारबाट बिदा भएर जानु पर्यो।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि जसरी अब यहाँभन्दा विगतलाई हेर्ने हो भने जो सचिन यति बेला छैन, उनका बुबा तेजेन्द्र जसरी सोसियल मिडियामा अन्य ठाउँमा जति उनी एकदम निर्धक्क भएर बोल्थे अठोटका साथ, अब यो जुन शिखरमा पुगेका थिए नि, अब योभन्दा पछिको पाटो चाहिँ के होला त अब तेजेन्द्र?
यस्तो हो, योभन्दा पछिको पाटो त अब जे पनि हुनसक्छ होइन। एउटा तेजेन्द्र दाईलाई
धेरै मानिसहरूको जिज्ञासा छ, अब चाहिँ फेरि जुन अवस्थामा पहिला थिए त्योभन्दा झन् खत्तम हुन्छन्, यो स्थानमा पुर्याउन सचिनको ठुलो योगदान छ, हात छ भनिरहेका छन् क्या।
हो, त्यो त स्पष्ट छ नि, सचिनले गर्दाखेरि एउटा बुवाको नाम रह्यो, आमाको नाम रह्यो, सचिनको बुवा भनेर चिनिए, सचिनको आमा भनेर चिनिए होइन। सचिनको बुवाले जति इज्जत, जति माया, जति सम्मान पहिला पाएका थिएनन्, सचिनको चर्चासँगै सबै परिवारको चर्चा पनि बढेको थियो क्या होइन। सचिन एउटा यस्तो व्यक्ति बनेर उभिएका थिए जो चाहिँ बुवा आमाले पनि गर्न सकेका थिएनन् क्या होइन। उनीहरूलाई एउटा कमाउनका लागि पनि सजिलो भएको थियो। सचिनले आफ्नो गायन प्रतिभा देखाएर बुवा आमालाई पालिरहेका थिए होइन, सबैजनाले माया गर्नुभएको थियो। केही अप्ठ्यारो परिहाल्यो भने पनि ओहो अप्ठ्यारो पर्यो, हामीलाई केही समय ऋण दिनुहोस् है भन्न सक्ने स्थितिमा सम्म त पुर्याएका थिए, विश्वासिलो पात्र त बनाएका थिए। अब त्यो विश्वासिलो पात्र बनाउने व्यक्ति नै स्वयं नरहिसकेपछि अब कसले पत्याउने, कसले विश्वास गर्ने, कसले माया गरिदिने होइन। हामीले भन्छौँ नि, एउटा बिरुवामा फल लागिरहँदाखेरि त्यो फललाई हामीले बचाउन सकेनौँ भनेदेखि त्यो फलको कुनै अर्थ रहँदैन क्या होइन। आज ठ्याक्कै त्यस्तै भएको छ। सचिन एउटा आफ्नो परिवारको लागि एउटा बलियो खम्बा, एउटा बलियो रुख बनेर उभिएका थिए। त्यसमा लागिरहेको फलहरूलाई चाहिँ जोगाउन सकिएन, राम्रो बनाउन सकिएन र त्यो बिरुवालाई नै ढालिसकेपछि अब परिवारको अवस्था नाजुक अथवा कमजोर त त्यतिकै भइहाल्यो नि।
ओके, तपाईँले भन्दै गर्दाखेरि अब जसरी अहिले पछिल्लो समय उनका मलामीहरू पनि धेरै आउनुभएको थियो र त्यो सँगसँगै अहिले पछिल्लो समय धेरै जिज्ञासाहरू उठ्न सक्छन्। जसरी त्यो बेला बालकपनमा थिए, त्यो बेला चाहिँ उनी करोडपति थिए, त्यो बालापनमा नै यो भनौँ धरतीलाई छोड्नुपर्ने अवस्था आयो भन्ने खालका कुराहरू पनि उठ्दछ। यो चाहिँ के लाग्छ यो विषय?
हो कि एउटा सानो बाल गायक होइन, एउटा बालपनमा उनले यति धेरै गरेर देखाए होइन, करोडौँ कमाए पनि होला नि होइन, सबैको माया पनि पाए। जो कोही त्यो माया र सम्मान र त्यो सबै चिज पाउनका लागि धेरै मेहनत र धेरै समय कुर्नुपर्ने हुन्छ क्या। मान्छेको आधा जिन्दगी जाँदाखेरि पनि त्यो चिजहरू पाएका हुँदैनन्। उनले चाहिँ आफ्नै कारणले गर्दाखेरि, आफ्नै कलाले गर्दाखेरि, आफ्नै क्षमताले गर्दाखेरि त्यो सबै चिजहरू पाए, तर त्यो सबै चिजहरूको भोग गर्न नपाउँदै उनी यो संसारबाट बिदा भएर गए। मान्छेले कतिपयले भगवान्ले यति नै आयु दिनुभएको रहेछ भनेर पनि भन्नुभयो। जस्तो भगवान्ले आयु सबैलाई दिनुभएको हुन्छ, त्यो आयुलाई आफूले जतन गरेर राख्ने कि नराख्ने भन्ने कुराहरू हाम्रो हातमा पनि भर पर्छ क्या होइन। सचिन सानै थिए, कलिला थिए, अबुझ थिए होइन, बुवा आमाले घटाइदिएको आयु हो क्या यो। उनको आयु धेरै लामो हुन सक्थ्यो, उनी धेरै समयसम्म बाँचेर यो संसारमा अझै के के गर्न बाँकी थियो होला, उनको लेखान त कति धेरै रचिएको थियो होला क्या होइन। सानो उमेरमा त उनले सबैजनाको मन जित्न सफल भए, गाउन सक्ने भए, हिँड्न जो सबैलाई हँसाउन सक्ने भयो भनेदेखि अलिकति उमेर पार गरिसकेपछि त उनले यो संसारमा केसम्म गर्थ्यो होला तपाईँ हामीले कल्पना गर्न सक्दैनौँ क्या होइन। त्यस्तो प्रतिभा भएको व्यक्तिलाई एउटा सानै उमेरमा आयु घटाइदिएर उनलाई चाहिँ स्वर्गमा सबैजनाले पठाइहाल्नु भयो होइन।
ओके, तपाईँले भन्दा हेर्दाखेरि
अब बालपनमा सबै चिज गुमाउनु भयो र बालपनमै पाउनु पनि भयो।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी एउटा उमेरले परिपक्व भए पछाडि छोरा मान्छेले आफ्नो घरमा कति कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने कुरा उसलाई थाहा हुन्छ, तर सचिनले बालापनमै उनले आफ्नो व्यक्तिगत हिसाबले चाहिँ घरको पारिवारिक अवस्थालाई भनौँ अथवा त्यसलाई हेर्ने हो भने त्यो जिम्मेवारी चाहिँ कतिको बोध गरिरहेका थिए होला?
उनले धेरै जिम्मेवारी पुरा गरे नि होइन। बिचरा त्यो बच्चालाई जिम्मेवारी भन्ने के हो त्यो पनि थाहा थिएन, तर थाहा नहुँदा हुँदै पनि उसले एउटा छोरा मान्छेले गर्ने पर्ने सबै चिजहरू गरेको थियो क्या। एउटा बुवा आमाहरूलाई राम्रो जीवन उसैले दिएको, बुवा आमालाई चर्चा परिचर्चा उसैले दिएको, बुवा आमाको नाम उसैले राखेको भनिसकेपछि बुवा आमालाई होला पहिला धेरै दुःख गर्नुभयो होला, तर सचिनको एउटा नाम रहिसकेपछि बुवा आमाले पनि दुःख गर्नु परेन जस्तो लाग्छ मलाई। एउटा खानाका लागि, एउटा राम्रो लाउनका लागि, एउटा दोहोरी जानका लागि, एउटा रमाइलो जीवन बिताउनका लागि बुवा आमालाई पनि सहज भयो क्या। त्यो धेरै बुवा आमाको सपनाहरू साकार गरिदिए। सायद मलाई लाग्छ योभन्दा अगाडि बुवा आमाले पनि हामी यो स्थानमा पुग्छौँ भनेर कल्पना पनि गरेका थिएनन्। एउटा गाउँमा बस्दाखेरि, एउटा गाउँले जीवन बिताउँदाखेरि होइन, एउटा सचिनको प्रतिभाहरूलाई नचिन्दाखेरि कसैले पनि कल्पना गरेको थिएन र सचिनले त्यो सबै थोक गरिदियो क्या, जुन एउटा छोरा मान्छेले एउटा बच्चाले गर्नुपर्ने थियो। अबुझ थियो, थाहा थिएन, उसलाई 10 रुपियाँ दिएर पनि ल बाबु त चक्लेट खान जा है भनेर फकाएर पनि फक्किने बच्चा हो, तर धेरै थोक गरेर गयो उसले।
ओके, तपाईँले भन्दा गर्दाखेरि अब सचिन त यो धरतीमा आउनुहुन्न, अब आम नेपाली जनताले सोच्ने, उहाँलाई सम्झिने चाहिँ कसरी त?
पक्कै पनि हामीले चाहिँ सचिन भन्ने नाम अथवा सचिनको जति पनि क्रियाकलापहरू छ त्यो क्रियाकलापहरूलाई अब हामीले सामाजिक सञ्जालमा मात्रै देख्न पाउँछौँ, सुन्न पाउँछौँ। उसको नामलाई चाहिँ जीवितै राख्नुपर्छ, किनभने एउटा सानो बच्चा जसले चाहिँ धेरै थोक गर्न सक्थ्यो होइन, एउटा आफ्नै मान्छेको कारणले गर्दाखेरि, आफन्तकै कारणले गर्दाखेरि उसले चाहिँ पाउने स्याहार सुसारहरू केही पनि नपाएर चाहिँ मृत्यु हुनु पर्यो, मर्नु पर्यो होइन। यो नामलाई चाहिँ हामीले जीवित राख्न जरुरी छ। सचिन नाम मर्न दिनु हुँदैन, किनभने एउटा चम्किलो तारा थियो जुन तारा चाहिँ चम्किन नपाउँदै अन्धकारमा बिलायो क्या होइन। अब सचिन जस्ता व्यक्तिहरू त धेरै पनि जन्मिन्छन् नि त होइन। यो अबको दिनमा यस्ता खालका सचिनहरू जन्मिहाल्यो भने पनि ती सचिन जस्ता व्यक्तिहरूको एउटा पारिवारिक स्थितिलाई बुझ्न जरुरी छ। एउटा परिवारको मान्छेलाई बुझेर मात्रै हामीले चाहिँ सचिन जस्तो चम्किलो तारा बनाउनुपर्छ। हामीले अन्जानमा अबुझमा चाहिँ ल्याएर उसलाई अगाडि बढाइदिँदाखेरि एउटा परिवारको साथ नहुँदाखेरि कति अन्धकारमा पर्दो रहेछ, यो त एउटा उदाहरणै बनिसकेको छ नि त होइन। त्यो हिसाबले चाहिँ अब हामी पनि सजग हुँदै होइन, एउटा बच्चा यदि बच्चा अथवा अरू कसैलाई पनि हामी अगाडि बढाउँदैछौँ भनेदेखि होइन, हामीले सबैभन्दा पहिला चाहिँ परिवारलाई नै बुझ्न जरुरी रहेछ, ताकि आफ्नै घरभित्रको परिवारले चाहिँ आफ्नोले आफ्नोलाई प्रयोग नगरोस्, आफ्नोले आफ्नोलाई अगाडि बढ्न दियोस्, आफ्नोले आफ्नोको खुट्टा नतानोस् होइन। त्यस्ता खालका कुराहरूमा पनि विचार गर्न जरुरी छ। र सचिन नाम त सधैँ अमर रहनेछ, जीवित रहनेछ। सचिन जस्ता बाल गायकहरू धेरैजना हुनुहुन्छ। ती बाल गायकहरूलाई अगाडि बढाउनका लागि हामीले सचिनको नाममा चाहिँ अब आउने आगामी दिनहरूमा चाहिँ केही प्लानहरू बन्ला होइन, केही न केही त हामीले गर्छौँ होला पक्कै पनि होइन। त्यो दिनहरू चाहिँ कुर्न जरुरी छ।
अन्तिममा छौँ, अन्तिममा चाहिँ अब उहाँका घर परिवारलाई का सदस्यहरूलाई के भन्न चाहनुहुन्छ?
पक्कै जे नहुने थियो त्यो कुराहरू त भइसकेको छ। अब तपाईँ हामी रोएर कराएर अथवा एक्लै अर्कालाई आरोप प्रत्यारोप लगाएर सचिन फर्किने पनि होइन। सचिन सँगसँगै सचिनको बहिनी पनि हुनुहुन्छ, सानो बहिनी, मैले हिजोदेखि घाटमा देखेको एउटा दाई दाई भनेर रोइरहेको त्यो बहिनी होइन। त्यो बहिनीको अवस्था सचिन जस्तो नहोस्, उसको भविष्यको लागि चाहिँ परिवारले सँगसँगै सबैजनाले चाहिँ उज्जवल भविष्यको कामना गर्दै उसलाई चाहिँ राम्रो बाटोमा चाहिँ सबैजनाले हिँडाउन सकोस् होइन। र कसैले पनि कसैलाई प्रयोग गरौँला अथवा कोही व्यक्तिहरू छ म प्रयोग गरेर आफू माथि उठाउँला र उसलाई चाहिँ अन्धकारमा पारौँला भनेर चाहिँ सोच्दै नसोचौँ होइन। मायाको धेरै महत्त्वपूर्ण छ। मायाले संसारलाई जित्छ भनेर भन्छौँ नि त होइन। मायाले मृत्युलाई पनि जित्न सक्छ। माया नपाएर सचिन यो संसारबाट बिदा भएर गएका छन्। यस्तो कहीँ कतै पनि नहोस् यस्ता घटनाहरू होइन।
तर आर्थिक अभावले चाहिँ होइन तपाईँको अर्थ?
आर्थिक अभावले भन्नुभन्दा पनि आर्थिक पनि एकदम जरुरी छ होइन। आर्थिक सँगसँगै आर्थिकको लागि त धेरैजना व्यक्तिहरू म गर्छु हामी गर्छौँ भन्ने व्यक्तिहरू थिए नि, ती व्यक्तिहरूलाई असन्तुष्ट बनाएको कसले? आफ्नै मान्छेले होइन, आफ्नै परिवारले होइन। गर्छु भन्ने मान्छेलाई गर्न नदिने आफ्नै मान्छेले होइन। र त्यहाँ जब मायाको अभाव, मायाको कमी एउटा मान्छेलाई आफ्नो ठाउँमा राख्न नसक्दाखेरि त यो घटना निम्तिएको नि त होइन। त्यो हिसाबले गर्न आर्थिकको लागि भन्दा पनि यहाँ चाहिँ माया र एउटा कसैलाई सम्मान गर्न नसक्दाखेरिको प्रतिफल।
ओके, तपाईँले भन्दाखेरि कुनै पनि व्यक्तिले आजभन्दा 2-4 दिन अगाडि नै उसको सास जान्छ भने 2-4 दिन पछिसम्म रहनलाई कुनै पनि मान्छेको माया, स्नेह, प्रेमको खाँचो पर्छ औषधि भन्दा पनि भन्ने गरिन्छ क्या। तर सचिनको जीवनमा ठ्याक्कै यही भएको हो।
अब यसको गलत अर्थ नजाओस् होइन। टिचिङ हस्पिटलमा जब हामी आफै स्वयं पुग्यौँ होइन, अस्पताल परिसरको व्यक्तिहरूले जब सचिन बिरामी हुनुभएको थियो, त्यसको बिरामी भए लगतै अस्पताल लग्दाखेरि चाहिँ उसलाई चाहिँ अस्पतालको बेडमा राखेर आफन्तजनहरू त्यहाँबाट हराएका थिए, केही समयसम्म आएका थिएनन्, अस्पतालको बेडमा सचिन एक्लै थियो भन्ने खालको कुराहरू त्यहाँ भित्री कुराहरू हामीलाई भन्नुभएको थियो क्या होइन। अब यो कुराहरू गर्दाखेरि त फेरि एउटा पीडा छ, पीडामा फेरि पनि सचिन तेजेन्द्र दाईलाई धेरै गालीहरू आउँछ भनेर हामीले चाहिँ खोलेनौँ होइन, खोल्न पनि चाहन्नौँ। यो एउटा घटना घटेको छ, त्यसमाथि फेरि पनि अर्को कुराहरूले गर्दाखेरि अर्को घटना नघटोस् भन्ने मात्रै हो। त्यहाँ चाहिँ माया स्नेहको एकदम जरुरत थियो। त्यो माया स्नेह नपाउँदाखेरि औषधिले मात्रै मान्छेलाई बचाउँछ अथवा औषधि मात्रै सबै थोक हो भन्ने होइन, होइन एउटा सानो।
ओके पूजाजी, समय संवादको लागि धेरै धेरै धन्यवाद।